बालेनलाई सुधार्ने भनेकै नै हाम्रा श्रम संस्कृतिका श्रमपिता हर्क साम्पाङ नै हो। यति कुरो बुझ्नुहोस्।
बालेनलाई सुधार्ने बिग्रिएको छन् बालेन?
सुधार्ने नै, गलत बाटोमा नजा भन्ने नै उहाँहरूले हो नि, होइन?
होइन, बालेन बिग्रिएको छन् र अहिले
गलत कदम चलाउने बित्तिकै खबरदारी गर्ने भनेकै श्रम संस्कृतिका हाम्रा श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू नै हो।
यो ठोकुवा हो तपाईँको, चेतावनी हो।
100% हो। गलत गर्न दिनुहुन्न, सदन तताउनुहुन्छ, सडक तताउनुहुन्छ। सत्यता, राष्ट्रियता, स्वाधीनता र सार्वभौम नागरिकको हक र हित र स्वाधीनताको लागि उभिने भनेकै एउटा मात्रै भूमिपुत्र हो हर्क साम्पाङ। हामी विदेशीको इसाराले या विदेशीको ऋणले है अझै पनि आज 30 अर्बभन्दा बढी टाउकोमा ऋण छ, 4 खर्ब ब्याज तिर्नु परेको छ। यो 4 खर्ब ब्याज तिर्नलाई पनि इडिबीबाट लोन ल्याएर ब्याज तिर्ने प्रवृत्ति छ, यो हटाउन चाहन्छौँ। हामी स्वदेशी आफ्नै माटोको सुगन्ध, आफ्नै भूमिपुत्र, हाम्रै इसारा र हाम्रै पसिना, चेतना र औजार बगाएर यो देशलाई स्वाधीन अर्थतन्त्र र नियन्त्रित बजार बनाएर एक गाउँ एक उद्योग खोलेर प्रत्येक कृषकको उत्पादनको सुनिश्चितता दिने दर रेट कायम गरेर कृषकको उत्पादनलाई सुनिश्चितता दिने र विद्यार्थीलाई सैद्धान्तिक शिक्षालाई सीमित गरेर उत्पादन, निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएर हरेक किसान मजदुरलाई उद्यमशील बनाउने हाम्रो यात्रा रहेछ।
एसपिपी पास हुँदैन,
हुँदैन, 100% हुँदैन। यो नेपाल आमाको माथि विदेशीले बुट बजार्छ भने हामीले खबरदारी गर्छौँ।
एमसिसी खारेज गर्नुहुन्छ, एमसिसी खारेज हुन्छ
100% हुन्छ, गर्नुपर्छ। तपाईँको बुवाले गलत गर्यो भने छोराले गलत भयो, यो चाहिँ गलत भयो भन्न तपाईँले पाउने कि नपाउने? हिजो गर्नेले गरे, हिजो पञ्चायत थियो है, हिजो राणा थियो, राणा ढाल्यो, पञ्चायत थियो, पञ्चायत ढाल्यो हो, गणतन्त्रलाई ल्याउँदा राजतन्त्रलाई ढाल्यो होइन।
पाउने। तर हिजो पास गर्दै गर्दा तपाईँ कुन दुलोमा हिँड्नुहुन्थ्यो के थियो भनिदिनुहोस् न।
समय सापेक्ष परिवर्तन हुँदै गयो।
हो
हिजो भएको घटना गलत हो भने अब आउने पुस्ताहरूले त्यसलाई खारेज गर्नुपर्छ कि पर्दैन?
हो,
कुरो यहाँनिर हो, कुरो यहाँनिर हो, बुझ्नुभयो कि भएन? एमसिसी पास गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरो होइन क्या, गर्नेहरूलाई कारवाही, अब गर्नेहरूले गरे तर अब त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने अबको नयाँ पुस्ता, नयाँ जेनेरेसन, अबको 21 century important of the communication टेक्नोलोजीका युवाहरूले सचेत रूपमा हामीले त भनिराखेको कुरा हो नि त त्यो। जसरी विज्ञानमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनले जसरी एउटा युनिभर्सल ट्रुथलाई जसरी टेकेको छ, यसरी नै श्रम संस्कृतिको प्रकृति, संस्कृति र प्रवृत्तिको सन्तुलनबाट हामीले हरेक नागरिकलाई छुन मिल्ने र बोलाउँदा बोल्न मिल्ने त्यो अपनत्व दिलाउन सक्ने सरकार बनाउनको लागि ढुङ्गा र माटो कुरो गरेको हो।
तपाईँ आफै श्रम संस्कृति पार्टीका युवा नेता, कर्णालीका इन्चार्ज महेन्द्र बहादुर पुन, यहाँलाई स्वागत छ, नमस्कार।
सुदूरपश्चिम, सुदूरपश्चिम जय श्रम अभिवादन, सम्पूर्ण मित्रहरूलाई स्वागत छ।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँ सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्छ, कसरी चलिरहेछ पार्टी सङ्गठन विस्तार कसरी भइरहेछ?
हो, चलिरहेको छ, एकदम सक्रिय रूपमा हामी चलाइरहेका छौँ। एकदमै जडा, एकदमै फिल्डमा, एकदम ग्राउन्ड लेभलदेखि हामी जनताहरूसँग जोडिराखेका छौँ।
हल्ला मात्रै गर्ने कि भोट पनि ल्याउने? तपाईँहरू भोट कति आयो सुदूरपश्चिममा ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन, यस्तो कस्तो हो भन्नुहुन्छ भने हाम्रो सङ्गठन विस्तार नहुँदाखेरि र हाम्रै श्रम संस्कृतिका श्रमपिता हर्क साम्पाङज्यू चाहिँ कर्णाली नतर्दाखेरि है, पश्चिमा शक्ति र केही आयातित शक्ति प्लस केही साम्राज्यवादी शोषकहरूले केही भ्रमलाई चिर्न नसक्दाखेरि केही मत हामीले चाहेको भन्दा त बढी नै आएको हो, उहाँ नगए पनि र पनि हामी जनताले जितेका छौँ र जनताले त्यो न्याय पाउनेछ भन्ने कुरामा हामी एउटा भनौँ न त्यो विश्वासले अगाडि बढिरहेका छौँ।
होइन, नमचिने पिङको सय झड्का भने जस्तो गरेर तपाईँले हल्ला चाहिँ ठुलै गर्नुभयो, दुई तिहाई नै ल्याउने जतिकै होइन।
होइन होइन होइन, त्यस्तो होइन, हामीले 100% जित्छौँ। होइन होइन, हामी 100% नै जितिसकेका छौँ। जनताले त्यो एउटा बहुमत ल्याएको छ र जनताले अपेक्षा गरे अनुसारको हामीले त्यो वातावरण बनाइराखेका छौँ। एकदमै खुसीको कुरा छ। श्रम संस्कृति पार्टी अहिले राष्ट्रिय पार्टी बनेको छ र एउटा राष्ट्रिय पार्टीको रूपमा अहिले जनताहरूलाई त्यो अपनत्व दिलाउने प्रतिपक्षको रूपमा चाहिँ सदनमा कराइराख्नुहुनेछ।
दार्चुलामा पुल बन्छ, पुल बन्छ।
100मा 200% बन्छ, ढुक्क हुनुहोस्, 100% बन्छ।
तर विभिन्न भ्रमहरू छरिया चाहिँ नि के छ त्यहाँको वस्तुस्थिति बताउनुहोस् त ठ्याक्क।
म स्वयं आफै पनि दार्चुला पुगेर आएको छु।
तपाईँ छाप्ती मात्रै भन्नुहोस् है।
त्यहाँको वस्तुस्थिति अहिलेको पछिल्लो अपडेट चाहिँ के छ भने हामी स्वयं आफै गएको भएर त्यहाँको दार्चुलामा गइराख्दाखेरि त्यहाँका स्थानीय, त्यहाँका ज्येष्ठ नागरिक, सुरक्षाकर्मी, पत्रकार, त्यहाँका हरेक किसान, मजदुर, युवा, शिक्षकहरूले चाहिँ बाजागाजा बजाएर सभ्य तरिकाले भव्य हामीलाई स्वागत गर्नुभएको छ। मर्निङ सोज the day भन्छ क्या है,
होइन, तपाईँहरूले के सम्मान नै खोजेर जानुभएको थियो? सम्मान नै ठुलो हो।
त्यो सम्मानको लागि गएको होइन, तर त्यो वातावरण उहाँहरूले त्यो अपेक्षा सुदूर पूर्वको हर्क साम्पाङ आज सुदूर पश्चिमको त्यो दूरदराजको कर्णाली त्यो दार्चुलाको त्यो वातावरणमा जुन दुःख देख्नुभयो, जहाँ त्यहाँ किसान झुन्डिएर मरिराखेको त्यो आँसुलाई पोछ्नको लागि श्रम संस्कृतिको नेतृत्वमा होइन त्यहाँ तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनाउनु पर्छ भन्ने जुन एउटा अवधारणा ल्याउँदैखेरि सुदूरपश्चिमका त्यहाँका हरेक नागरिकहरू 100% सकारात्मक हुनुभएको छ।
सकारात्मक तरिकाले त्यो ठाउँ बनाउने हिसाबमा चाहिँ लागिराखेका छन्।
होइन, त्यहाँ त चाहिँ नि भारतको टेरिटोरी होइन, हाम्रो बाउन्ड्री सीमाको कुराहरू आयो, विवादहरू आयो, यो के हो स्पष्ट बताउनु पर्यो तपाईँहरूले।
हो, ब्यास गाउँपालिकाको दुम्लिङ हो, ब्यास गाउँपालिकाको दुम्लिङमा त्यो एउटा तुइन भारतसँग जोडिएको हो है। तर पनि तुइनबाट मात्रै नभइकन होइन, त्यहाँ 1 नम्बर र 2 नम्बरलाई काठे दुम्लिङ भन्ने ठाउँमा जो हाम्रा श्रम संस्कृतिका अध्यक्ष श्रम पिताले जुन भिडियो अपडेट गर्नुभएको थियो, त्यो एउटा नानीलाई पनि तपाईँहरूले फोटो देख्नुभयो होला। त्यो नानी तरेको त्यो यथार्थ परक त्यो काठे दुम्लिङमा चाहिँ अहिले झोलुङ्गे पुल बन्दैछ। त्यो तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे पुल बनिराखेको दृश्य त्यहाँ हो होइन। कतिले चाहिँ भारतसँग इजाजत ल्याउनुपर्छ भन्नुहुन्छ। त्यो दुम्लिङको अहिले तपाईँको भारतको देहरादुनमा डकुमेन्ट पुगेको छ, दिल्लीबाट स्वीकृत आउने बित्तिकै त्यो पनि हामी बनाउँछौँ। अहिले सँगसँगै माथिल्लोपट्टि काठे दुम्लिङको 1 नम्बर र 2 नम्बरलाई जोड्ने होइन झोलुङ्गे पुल बन्दैछ भने त्योभन्दा पछि चाहिँ फेरि त्यो पनि बन्नेछ भन्ने कुरामा हामीलाई विश्वास छ।
स्पष्ट हो, यो पुल बन्छ मजाले।
100% बन्छ। त्यो भ्रममा नपर्नको लागि म सम्पूर्ण श्रमदाता, सम्पूर्ण श्रमलाई माया गर्ने शुभचिन्तकहरूलाई म त्यो अपिल गर्दछु, त्यो भ्रममा नपरौँ।
पुल बन्ने होइन, पैसा मात्रै उठाएर चाहिँ बा चाहिँ त्यहाँनिर चाहिँ पैसाको हो दुरुपयोग हुन्छ कि भन्ने कुरोहरू आयो यहाँ विरोधीहरूले भने।
त्यो प्रश्न त अब गर्न मिल्यो, तर त्यस्तो दुरुपयोग हुँदैन। यथार्थ जे जस्तो काम गर्छौँ हामी पारदर्शी तरिकाले त्यसलाई होइन हामी त्यो यथार्थपूर्वक जनताहरूलाई देखाउनेछौँ, बुझाउनेछौँ।
इन्जिनियर सहितको टोली जानुभएको थियो, फर्किनु भयो, तपाईँहरू फर्केर आउनुभयो।
हो, डम्बर लिम्बू सर, गोपाल लिम्बू, के अरे गोपाल राई भयो, डम्बर लिम्बू अनि म लगायत होइन विभिन्न टिभीका रोहित सर भयो होइन, भैरव सर लगायत हाम्रो रघुवीर ठकुन्ना, गम्भीर ठकुन्ना, त्यहाँको स्थानीय इन्जिनियर, त्यहाँका विशेषज्ञ, त्यहाँका सामाजिक होइन काम गरिराखेका ती व्यक्तिहरूसँगको सहकार्य र समन्वयबाट त्यहाँ गएर त्यहाँको एकदमै ग्राउन्ड लेभलबाट हामी अध्ययन गरिरहेका छौँ र त्यहाँ पुल बन्छ। भ्रममा नपर्नको लागि सम्पूर्ण श्रमदाताहरूलाई म अपिल गर्छु। त्यो भौगोलिक दृष्टिकोणले हेर्दाखेरि हामी डडेलधुरामा के अरे काठमाडौँबाट होस् या धरानबाट जाँदा हामीले अत्तरिया चोक पुग्नै पर्छ। अत्तरिया चोक पुगिसकेपछि अत्तरियाबाट हामी डडेलधुरा हुँदै बैतडी खोड्पे हुँदै हामी दार्चुलाको सदरमुकाम खलङ्गा पुग्छौँ र खलङ्गाबाट करिबन 12 घन्टाको बाटो तय गरेपछि हामी बल्ल चाहिँ हामी दुम्लिङमा के अरे हामी ब्यास गाउँपालिकाको सुनसहरा भन्ने ठाउँमा पुग्छौँ र सुनसहराबाट 1.5-2 घन्टा गाडी र बाँकी 1.5-2 घन्टा हिँड्यौँ भने हामी त्यो स्थलगत ठाउँमा पुग्छौँ है। एकदमै दुर्गम क्षेत्र हो, भौगोलिक हिसाबमा ग्रामीण क्षेत्र हो, बाटो होइन खच्चरले त्यहाँ सिमेन्ट अझै पनि बोक्छ है। त्यहाँका स्थानीयहरूले भारतको नुन तेल खाएका छन्, नेपालको नुन तेल थाहा छैन उहाँहरूलाई है, किनभने त्यो तुइनबाटै उनीहरूले नुन तेल सार्ने काम गर्दा रहेछन्। यथार्थ कुरा त्यो बुझ्यो। त्यसैले त्यहाँ झोलुङ्गे पुल बनाउँदा सम्पूर्ण श्रमदाताहरूले आफ्नो ओढ्ने ओछ्याउने है, अब किनभने चिसो छ त्यहाँ, हिमालको फेदमा हो है, अपि नप्पा हिमालको ठेकमा बन्ने त्यो झोलुङ्गे पुल मा काम गर्दा सजिलो छैन। त्यसैले होइन ओढ्ने ओछ्याउने कपडाहरू लिएर जानुभयो भने खाना र बस्नलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने जहाँसम्म त्यो निष्कर्ष निस्किसकेको छ। बाँकी कुरा हुँदैछ, जाने आउने भाडा चाहिँ श्रमदाताहरूले मिलाएर जाने र उहाँ खाना र बस्नलाई चाहिँ श्रमदाताहरूलाई दिने त्यो खालको वातावरण चाहिँ हामीले एडेप्टेसन गर्दैछौँ।
कति सहयोग आयो अहिलेसम्म? करोडौँ उठिसक्यो भन्ने कुरा
अहिले यति मैले भन्न मिल्दैन, कोषाध्यक्षज्यूहरूले यो सार्वजनिक गर्नुहुन्छ। जे होस् उठेको छ चाहिने जति, 100% पारदर्शी।
सबै पारदर्शी हुन्छ मजाले। स्थानीय सरकारको के छ तपाईँलाई समन्वय कसरी गर्नुभयो उहाँहरूले? एउटा प्रदेश सांसद हो कि
त्यहाँको ब्यास गाउँपालिकाको त्यहाँको पालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत नै हामीसँगै हो। 2 दिन एकदमै समन्वय छ। त्यहाँको वडा नम्बर 1 को अध्यक्ष, वडा नम्बर 2 को अध्यक्षसितको सहकार्य र समन्वयबाट चाहिँ हामीले त्यहाँ गएर पुरै तपाईँको फिजिबिलिटीहरू स्टडी गरेर आएका छौँ।
तर एकजना नेताले त त्यहाँ चाहिँ तपाईँको स्ट्यान्ड भयो भन्ने कुरा आयो त।
नै त्यो त यस्तो हो, एकजनाले मात्रै भन्नुभयो, धेरैले भन्नुभयो, त्यो त विरोधी गर्नेहरूको लागि विरोध। तर विरोध गर्नेहरूलाई के भन्छु भने त्यहाँ तपाईँको रौतेला भन्ने ठाउँमा छ होइन, तपाईँको नौघाट गाउँपालिकाको नागु भन्ने ठाउँमा पनि दुःख छ, त्यस्ता धेरै ठाउँमा सुन्नमा आएका छन्। त्यो ठाउँमा गएर झोलुङ्गे पुल बनाउनुहोस् न तपाईँहरू, हामी एउटा झोलुङ्गे पुल बनाउँछौँ, तपाईँहरू एउटा झोलुङ्गे पुल बनाउनुहोस्। प्रतिशोधले होइन, अब प्रगतिशील विचारमा हिजो जाति पार्टीले टुक्रा टुक्रा भएको समाजलाई जोड्नलाई निस्केको हो श्रम संस्कृतिको यो श्रम सेनाहरू। त्यसैले त्यो भ्रममा नपर्नको लागि सम्पूर्ण श्रमदाताहरूलाई श्रम गर्नको लागि तयार भएर बस्नुहोस् भन्ने मेरो अपेक्षा हो।
श्रम सेनाको कमान्डर तपाईँ,
म कमान्डर होइन, हाम्रो पार्टीमा कुनै पनि कमान्डर, कुनै पनि नेता, कुनै पनि कार्यकर्ता छैन, सबै श्रमदाता हो। केही मात्रामा कसैले पाइप अलि धेरै ताने होला, केही मात्रामा कसैले ढुङ्गा अलि बढी बोक्यो होला भने त्यो अगुवा श्रमदाता हामीले स्वीकार्न सक्छौँ। तर हिजो साम्राज्यवादी शोषकको त्यो पन्जाबाट माथि उठाएर हामी जाने हाम्रो पूर्व तयारी छ।
दार्चुलाबाट के खबर लिएर आउनु?
झोलुङ्गे पुल बनाइन्छ भन्ने सकारात्मक ऊर्जा र त्यो हौसला लिएर आएका छौँ।
अध्यक्षज्यूले के भन्नुभयो त्यसमा?
प्रतिक्रिया के छ?
अब उहाँले चाहिँ भन्छ ठिक छ, तपाईँहरूले अब मार्तोल गिट्टी कुट्नलाई रेडी गर्नुहोस्, मकै भटमास झोलामा बोक्नुहोस् होइन, अब त्यहाँ झम्बल चाहिएला, काठको बेड हाल्नुहोस्, अलि बलियो हुन्छ। उहाँ त यही हो भुइँ मान्छे। हामी सामान्य कुरा गर्छौँ, ठुल्ठुला हाम्रा त्यहाँ ठुल्ठुला सपनाहरू बाँड्नुहुन्न।
होइन, सरकारले उहाँ चाहिँ नागरिकता चाहिँ पासपोर्ट घर घरमा पुर्याइदिने भइसक्यो, तपाईँ चाहिँ उही मार्तोल र ऊको कुरो ढुङ्गेको कुरो गर्दै हुनुहुन्छ भन्ने कुरा आयो नि त।
हेर्नुहोस्, हामी विज्ञान सम्मत छौँ। जसरी हामीले विज्ञानमा हिजो hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium पढिराख्दाखेरि विज्ञान सम्मत यो श्रम संस्कृति पार्टी किन छ र ढुङ्गा र माटोको कुरा किन गर्छ भन्ने कुराहरू यो बुझ्नुपर्छ है। जसरी विज्ञानमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनले जसरी एउटा युनिभर्सल ट्रुथलाई जसरी टेकेको छ, यसरी नै श्रम संस्कृतिको प्रकृति, संस्कृति र प्रवृत्तिको सन्तुलनबाट हामीले हरेक नागरिकलाई छुन मिल्ने र बोलाउँदा बोल्न मिल्ने त्यो अपनत्व दिलाउन सक्ने सरकार बनाउनको लागि ढुङ्गा र माटो कुरो गरेको हो।
होइन, तपाईँ आफै मास्टर डिग्री गरे मान्छे, युवा होइन, ऊर्जा छ, जोस छ, जाँगर छ, अनि ऊ बेला चाहिँ ढुङ्गेको कुरो गरेर हुन्छ त पार्टी कसरी बन्छ भन्ने कुरो आएछ नि त यहाँ।
हजुर हो। होइन, ढुङ्गालाई कसरी सम्झिनुहुन्छ तपाईँहरूले, कुन तरिकाले हेर्नु भएको छ?
के हो त कुरा?
ढुङ्गा भनेको एउटा निर्माण हो है।
संसार कहाँदेखि कहाँ पुगिसक्यो अहिले हेर्नुहोस् त।
ढुङ्गा भनेको एउटा भौतिक पूर्वाधारको एउटा सङ्केत हो।
21औँ युगको शताब्दी आज चाहिँ नि विज्ञान र प्रविधिको यो प्रविधि भन्ने कुरा चाहिँ तपाईँहरूले ल्याउनु भएको छ पार्टीको उमा, तर चाहिँ लागु खै प्रविधि युग
माटो भनेको हामीलाई यथार्थ थाहा छ, 21 century important of the communication technology हो। प्रकृति, संस्कृति र प्रवृत्तिको समुचित सन्तुलनबाट हामीले यो पार्टीको हर्कपातलाई लगिरहेको छौँ। यो कुरो थाहा छ कि थाहा छैन हजुरलाई? प्रकृति, प्रवृत्ति, प्रवृत्ति पनि जोडिएको छ।
होइन त, प्रविधि युज गरेकै छैन, प्रविधि कहाँ छ त?
हामीले प्रवृत्तिको पनि कुरो गरिरहेको छौँ। त्यहाँ ढुङ्गा र माटोको कुरो मात्रै नगर्नुहोस्। त्यो तपाईँ कहाँ उभिनु भएको छ? माटोमाथि उभिनु भएको छ होइन र?
हो हो।
हामीले हाम्रो धरातललाई बिर्स्यौँ भने हामीले कहिले प्रगति गर्न सकिन्छ? सकिँदैन। त्यसैले हामीले ठुल्ठुला गफले होइनौँ, सामान्य सानो कुराबाट हामीले अगाडि बढ्नुपर्छ। हामी प्रवृत्ति सङ्घको सन्तुलनबाट विकासका हरेक भौतिक पूर्वाधारका कुराहरू एकदमै डिटेल प्रोजेक्ट अफ the रिपोर्टको अनुसार नै हामीले त्यहाँ काम गरिरहेका छौँ। कुनै त्यस्तो खालको डर, त्यस्तो भ्रम नपर्नको लागि म अपिल गर्दछु।
अब तपाईँहरू जसरी त्यहाँ चाहिँ बनाउने भन्ने कुरो, यता फेरि चाहिँ नि सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गरेर हुकुमबासी लखेटौँ भन्दा त्यहाँ गएर त भाँजो हाल्ने पार्टीको नीति के हो यो? तपाईँ त युवा नेता हो नि त।
होइन, हेर्नुहोस्, जहाँ दुःख पर्छ, जहाँ अप्ठ्यारो छ, जहाँ दूर दराज छ, जहाँ सुकुम्बासी रुँदैछन् त्यहाँ आँसु पुछ्ने नै श्रम संस्कृतिले हो। यो कुरो सत्य कुरा हो।
होइन, उनलाई चाहिँ नि राम्रोसँगले व्यवस्थापन गर सरकार भन्न छोडेर तपाईँहरू त्यहाँ गएर फेरि टहरा बनाउँछौँ भनेर विवादास्पद चाहिँ नि त्यो ऊहरू उठाउने के हो खास कुरो?
होइन, एउटा घर भत्किराख्दा, एउटा ज्येष्ठ नागरिक सडकमा उत्रिराख्दा पहिले उसलाई एउटा न्यानो कपडा दिने हो है।
ठ्याक्कै भन्नुहोस् त। हो, त्यता चाहिँ कुरो गर्नुहोस् न, तपाईँहरू सहयोग गर्नुहोस्, लत्ता कपडा दिनुहोस्, होइन?
होइन, त्यो हाम्रो त्यो हिसाबले गइरहेछौँ त। होइन होइन होइन, त्यो हिसाबमा हामी गइरहेछौँ। तर सदनमा तताउनको लागि त बोलाउनु पऱ्यो नि। त्यो वातावरण त मिल्दैछ नि, तात्छ नि, बन्छ नि, त्यो त प्रक्रिया हुन्छ होइन। तर अहिले यहाँ घर भत्किराख्दा
सरकारले उहाँ चाहिँ नि दलाल माफियाहरू समाइसक्यो, भ्रष्टहरू समाइसक्यो, तपाईँहरू चाहिँ फेरि ढुङ्गा बोक्ने गिटी रोक्ने कुरो गर्दै हुनुहुन्छ।
होइन के यो यस्तो
ताक परे तिवारी नत्र गोतामे भने जस्तो कुरो भएन यहाँ।
हामी काम गर्ने हो है। कुनै पार्टी, जाति, धर्मसँगको प्रतिस्पर्धा होइन है।
होइन, सरकारले गरेको राम्रो कामलाई किन राम्रो भन्न सक्नु भएन?
हामी भनेको चाइना र भारतसँगको भौतिक पूर्वाधारको प्रतिस्पर्धा हो, निर्माण है, उत्पादन, निर्माण र आविष्कार सहितको प्रतिस्पर्धा हाम्रो रहन्छ होइन।
होइन, सरकारले गरेको राम्रो कामलाई तपाईँले राम्रो भन्न सक्नु भएन भन्ने कुरा आयो।
उनीहरूसित यो गर्यो त्यो गर्यो, कसले हिजो 2000 पञ्चायतमा के गर्यो, राणामा के गर्यो, गणतन्त्र ल्याएर के भयो भन्ने हामीसँगको बहस गर्ने टाइम छैन है।
हजुर, तपाईँ पनि युवा, अहिले सरकार नेतृत्व गरेका अधिकांश मन्त्रीदेखि सांसदहरू युवा छन्।
हामी नितान्त काम गर्ने हो, कर्म गर्ने हो।
बालेन सरकारलाई तपाईँले किन बधाई दिनु भएन?
हामीले शुभकामना दिएका छौँ।
होइन, तपाईँले बधाई पनि दिनुभएको छैन, शुभकामना पनि दिनुभएको छैन भन्ने कुरा आयो।
सकारात्मक काममा हाम्रो सपोर्ट हुन्छ। होइन, त्यो भन्नेको पछि नलाग्नुहोस् न। हामीले त सकारात्मक काम गर्नेलाई त सधैँ सपोर्ट गर्ने भनेका छौँ। उहाँहरूले राम्रो काम गर्नुभयो भने त भावी सन्ततिहरूले आफ्नै एक गाउँ एक उद्योग कल कारखाना खोलेर विदेशी होइन हस्तक्षेपबाट मुक्त गरेर स्वाधीन अर्थतन्त्र नियन्त्रित बजार बनाएर एमसिसी खारेज गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको नीति ल्याइदियो भने त हामीले यहाँ कराइराख्नुपर्ने आवश्यकता छैन। हामी पनि कर्म गरेर खाने मान्छे हो होइन। म पनि कर्म गर्छु, तपाईँ आफ्नो कर्म गर्नुहुन्छ।
होइन, आज ओली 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 लेखकहरू पक्राइ पर्दै गर्दाखेरि कसरी चाहिँ प्रतिशोध भयो भन्ने कुरा आयो त।
त्यो
अध्यक्षले त भन्नुभयो, अध्यक्षले भन्नुभएको छ, अध्यक्षले त्यहाँ हेर्नुहोस्।
कसले भन्यो प्रतिशोध? प्रतिशोध भनेको छैनौँ। होइन होइन, त्यो प्रतिशोध भन्न खोजेको होइन। उहाँहरूलाई मात्रै होइन, त्यो स्कुलको ड्रेससँग विद्यार्थीलाई ए आऊ तिमीहरू आऊ भनेर जसले चाहिँ बोलायो त्यो बोलाउनेलाई पनि कारवाही गर्नुपर्छ भन्ने कुरो हो के हो।
होइन, तोडफोड गर्नेहरूलाई बोलाउनेहरूलाई त त्यहाँ 900जना सुन्नुहोस्, 900जना त अलरेडी चाहिँ 24 गतेको त होइन,
बोलाउनेहरूलाई पनि कारवाही, गोली हान्नेलाई पनि कारवाही, दुइटैले कारवाही गर्नुपर्छ भन्ने कुरा हो के। प्रतिशोध भन्नेको छैन। अब प्रगतिशील विचारबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
900जना त अलरेडी चाहिँ कस्टडीमा छन् नि त। त्यहाँनिर कति मुद्दा चलाएको छन् त्यो तपाईँलाई थाहा छैन? तपाईँ जति मान्छेलाई, बौद्धिक मान्छेलाई
होइन, बोलाउनेलाई पनि कारबाही होइन, दिने र लिने दुवै के हो, भ्रष्टाचारी हुन् है, दुइटैलाई कारबाही हुनुपर्छ भन्ने कुरो चाहिँ हाम्रा श्रम संस्कृतिका श्रद्धेय श्रम पिता होइन हाम्रो माननीय हर्क साम्पाङज्यूले राख्नु भएको हो।
कसले बोलायो त भनिदिनुहोस् न त ल तपाईँले। होइन, कसले बोलायो भन्नुहोस् त, तपाईँले कसले बोलायो भन्नुहोस् न। अनि सरकारले भनेको छ त 24
प्रतिशोधको दृष्टिकोणबाट हेरेका छैनौँ।
गतेलाई पनि उच्च स्तरीय छानबिन समितिले चाहिँ नि जाँचबुझ गर्छ भनेर चाहिँ सरकारले हिजो घोषणा गरेको छैन। खै तपाईँले स्याबास भन्नुभएको
गरोस् न त, स्याबास नै छ, गरोस्, हामीले पनि साथ दिन्छौँ सकारात्मक काममा र देश बनाउने साझा मुद्दामा हामी एक ठाउँमा उभिन्छौँ।
हो? अहिले लाइनमा आउनुभयो नि त तपाईँ जनता र देशको पक्षमा चाहिँ नि।
होइन, हामी सधैँ सकारात्मकमा छौँ। देश र राष्ट्र र स्वाधीन सार्वभौम नागरिकको हक र हितलाई सुनिश्चित गर्ने दृष्टिकोणमा हामी देश र राष्ट्रको बनाउने साझा मुद्दामा एक ठाउँमा हुन्छौँ है।
खालि दलाल बनिया छ, खालि दलाल बनिया छ, विदेशी दलालहरूको सरकार बनिया छ, के बनिया छ।
नै गलतलाई त गलत भन्न सक्नुपर्छ नि।
राम्रोलाई राम्रो भन्न सक्नु परेन तपाईँ जति मान्छेले।
के एमसिसी राइट हो त? एमसिसी राइट हो?
अनि एमसिसी के, अनि एमसिसी सुन्नुहोस् तपाईँले, के एमसिसी चाहिँ के बालेन सरकारले पास गरे हो?
तपाईँहरू जस्तो देशको चौथो अङ्ग है, तपाईँहरू देशको चौथो अङ्ग हो होइन? होइन नै खारेज गर्नलाई अहिले नयाँ नेतृत्व आएपछि खारेज गर्नु परेन।
हिजो कुन दुलोमा हुनुहुन्थ्यो तपाईँ? हिजो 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 चाहिँ नि त्यो सरकारले, हिजो त्यो सरकारले पास गर्दै गर्दा तपाईँ कुन दुलोमा हुनुहुन्थ्यो त्यति बेला?
हिजो बाजेले गलत गर्यो भन्दैमा नातिले पनि ठिक छ भन्नुपर्छ त होइन?
होइन, तपाईँ हिजो कुन दुलोमा हुनुहुन्थ्यो त्यो पास गर्दै गर्दाखेरि?
नै यस्तो तपाईँको बाजेले गलत गर्यो भने तपाईँ नातिले चाहिँ त्यो चिजलाई छेड्ने कि नछेड्ने?
त्यति बेला चाहिँ मुखमा चाहिँ बुच्चो हालेर बस्ने कि मुखमा चाहिँ यसो भरिया थियो तपाईँको
तपाईँको बुवाले गलत गर्यो भने छोराले गलत भयो, यो चाहिँ गलत भयो भन्न तपाईँले पाउने कि नपाउने?
पाउने? तर हिजो पास गर्दै गर्दा तपाईँ कुन दुलोमा हुनुहुन्थ्यो के थियो भनिदिनुहोस् न।
हिजो गर्नेले गरे, हिजो पञ्चायत थियो है, हिजो राणा थियो, राणा ढाल्यो, पञ्चायत थियो, पञ्चायत ढाल्यो हो, गणतन्त्रलाई ल्याउँदा राजतन्त्रलाई ढाल्यो होइन? समय सापेक्ष परिवर्तन हुँदै गयो।
हो
हिजो भएको घटना गलत हो भने अब आउने पुस्ताहरूले त्यसलाई खारेज गर्नुपर्छ कि पर्दैन?
हो।
कुरो यहाँनिर हो, कुरो यहाँनिर हो, बुझ्नुभयो कि भएन? एमसिसी पास गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्ने कुरो होइन क्या, गर्नेहरूलाई कारवाही अब गर्नेहरूले गरे तर अब त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने अबको नयाँ पुस्ता, नयाँ जेनेरेसन, अबको 21 century important of the communication टेक्नोलोजीका युवाहरूले सचेत रूपमा हामीले त भनिराखेको कुरा हो नि त त्यो, होइन?
होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा लाएर पूर्व चाहिँ प्रधानमन्त्रीहरूलाई चाहिँ नि
त्यो राम्रो हो। 2046देखि यताका सबै प्रतिवेदनहरू, सबै फाइलहरू खोल्नुपर्छ। ती भ्रष्ट, ती जो कालो धन, जो स्रोत नखुलेका सम्पत्तिहरू सरकारीकरण गर्नुपर्छ।
त्यो त खोल्छौँ भनेर भने त सरकारले।
ती दलित, सुकुम्बासी, पिछडिएका वर्ग, ती हरेक अन्यायमा परेकाहरूलाई न्याय दिनुपर्छ।
अहिले सरकारले ल्याएका चाहिँ सुधारका चाहिँ 100 भन्दा बढी काम कारबाहीहरू छ, त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले? ठ्याक्कै भन्नुहोस्।
सकारात्मक काम गर्नुभएको छ भने हामीले सधैँ धन्यवाद दिने हो। हामीले सकारात्मक ऊर्जासहित बालेनलाई सुधार्ने भनेकै नै हाम्रा श्रम संस्कृतिका श्रमपिता हर्क साम्पाङ नै हो। यति कुरो बुझ्नुहोस्, सुधार्ने नै, गलत बाटोमा नजा भन्ने नै उहाँले हो नि, होइन?
बालेनलाई सुधार्ने बिग्रिएको छन् बालेन? होइन, बालेन बिग्रिएको छन् र अहिले
गलत कदम चलाउने बित्तिकै खबरदारी गर्ने भनेकै श्रम संस्कृतिका हाम्रा श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू नै हो।
यो ठोकुवा हो तपाईँको चेतावनी हो।
100% हो। गलत गर्न दिनुहुन्न, सदन तताउनुहुन्छ, सडक तताउनुहुन्छ। सत्यता, राष्ट्रियता, स्वाधीनता र सार्वभौम नागरिकको हक र हित र स्वाधीनताको लागि उभिने भनेकै एउटा मात्रै भूमिपुत्र हो हर्क साम्पाङ,
एमाले जस्तै आएर तोडफोड गर्नुहुन्छ, हिजो देख्नुभयो नि त्यहाँ सडकमा टायर बाल्ने, तोडफोड गर्ने।
होइन? त्यो त अब के हिजो पञ्चायतका पनि झोलेहरू थिए, राणाका पनि थिए, त्यो त अवशेषहरू त रहिरहेको छन्, तिनीहरूसितको हाम्रो यो सवाल जवाब छैन। जोस ती अबको प्रतिशोधलाई जसरी अहिलेको जनताहरूले हेरिराखेको छ, यो प्रतिशोध होइन।
तपाईँ एउटा युवा भएको हिसाबले, सचेत नागरिक भएको हिसाबले तपाईँ चाहिँ नि डिग्री गरेको मान्छे, बौद्धिक व्यक्तित्वको हिसाबले ओली लेखकको पक्राउलाई कसरी लिनु भएको छ? ठ्याक्कै भन्नुहोस्, पार्टीको कुरा होइन, तपाईँको कुरा ल।
छानबिन भएको छ, जेलै त जानु भएको छैन, बोलाएको हो।
हो
सम्भवतः यिनीहरूले उपचार गरेर घर पठाउँछ, त्यो हुँदैन। गोली हान्ने रातो रगतमाथि हिजो रगत नबगोस्, यो देशमा शान्ति चाहन्छौँ, बुद्ध जन्मेको देश। हामीले सिंहदरबारको अगाडि कलम समाएर न्याय मागेका थियौँ, तर हामीमाथि गोली चलाइएको थियो र त्यो गोलीबाट रक्तपात हुने ती रगतबाट लतपतिएको रातो कार्पेटमाथि आसीन जुन सुशीला कार्कीको नेतृत्वले जुन प्रतिवेदन सार्वजनिक गरेछ त्यो अनुरूप कारवाही हुनुपर्छ। त्यो 100% जायज कुरा हो।
हो, त्यसो भने अध्यक्षज्यूलाई तपाईँले सुधार्ने कि नसुधार्ने?
हामीले सुधार्ने या नसुधार्ने भन्ने छैन है।
होइन होइन, अध्यक्षको कुरालाई त्यसलाई करेक्सन गर्नु पऱ्यो कि परेन तपाईँको पार्टीले?
यस्तो हामीले नै उहाँ बिग्रिनै भएको छैन अनि कसरी सुधार्ने, के कुरो गर्नुभयो तपाईँले?
तपाईँ आधिकारिक नेता हो कि होइन पार्टीको? होइन, पार्टीको तपाईँ आधिकारिक नेता हो कि होइन तपाईँ?
होइन, यहाँ नेता नै छैन पार्टीमा, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँहरू भन्नुहुन्छ पत्रकार हौँ भन्नुहुन्छ है, तपाईँहरू सामाजिक सञ्जालको एउटा अगुवा श्रमदाताको रूपमा लागिराख्नु भएको छ, अनि तपाईँहरूले भन्नुहुन्छ नेता नेता। म नेता नै होइन, श्रमदाता हो, एउटा सामान्य भुइँ मान्छे हो, किसान मजदुरको छोरो हो।
अनि के अनि त्यो अनि के सुदूरपश्चिमको इन्चार्ज भने चाहिँ खोया हो त, नेता होइन भने?
होइन, त्यो नेता होइन है, अगुवा श्रमदाता हो। म तपाईँहरूलाई भन्दैछु, अगुवा श्रमदाताको रूपमा तपाईँहरूले भन्नुहोस्।
हो, कुरो त्यहाँ आउनुहोस् न त। हाम्रो अगुवा र पछुवा हुन्छ भनेर त्यसरी कुरो क्लियर बनाउनुहोस् न जनतालाई।
होइन, अगुवा हुँदैन, जसले अलिक बढी पाइप तानेको छ, जसले ढुङ्गा बोकेको छ, त्यो अलि अगुवा श्रमदाता हो। यहाँ पार्टी या जाति या धर्म त्यो कुनै डोमिनेट डिस्क्रिमिनेसन छैन।
अगुवा भन्नाले तपाईँहरू लिडर।
एकदम नितान्त रूपमा राष्ट्र बनाउने यो समाजलाई कसरी हुन्छ त्यो एउटा प्रगतिशील विचारबाट हरेक नागरिक, ज्येष्ठ नागरिक, यहाँका सर्वहारा किसान, मजदुर, विद्यार्थी, सुरक्षाकर्मी, पत्रकारहरूलाई परेको अन्याय र विकृतिको रूपमा श्रम संस्कृति कटिबद्ध रूपमा उभिन्छ। यो कुरो
संसदमा तपाईँहरूको भूमिका के हुन्छ ल भन्नु?
हामी प्रतिपक्षको रूपमा खबरदारी गर्छौँ, सत्य कुरालाई साथ दिन्छौँ, गलतलाई गलत भन्छौँ, सत्यलाई सत्य भन्छौँ।
एसपिपी पास हुँदैन,
हुँदैन, 100% हुँदैन। यो नेपाल आमाको माथि विदेशीले बुट बजार्छ भने हामीले खबरदारी गर्छौँ।
एमसिसी खारेज गर्नुहुन्छ, एमसिसी खारेज हुन्छ,
100% हुन्छ, गर्नुपर्छ,
तपाईँहरू गर्नुहुन्छ 100%, जे कुरा पनि 100%।
100% गर्छ, नगरेर त सुखै छैन। हामी के चाहन्छौँ भने हामी विदेशीको इसाराले या विदेशीको ऋणले है अझै पनि आज 30 अर्बभन्दा बढी टाउकोमा ऋण छ, 4 खर्ब ब्याज तिर्नु परेको छ। यो 4 खर्ब ब्याज तिर्नलाई पनि इडिबीबाट लोन ल्याएर ब्याज तिर्ने प्रवृत्ति छ, यो हटाउन चाहन्छौँ। हामी स्वदेशी आफ्नै माटोको सुगन्ध, आफ्नै भूमिपुत्र, हाम्रै इसारा र हाम्रै पसिना, चेतना र औजार बगाएर यो देशलाई स्वाधीन अर्थतन्त्र र नियन्त्रित बजार बनाएर एक गाउँ एक उद्योग खोलेर प्रत्येक कृषकको उत्पादनको सुनिश्चितता दिने दर रेट कायम गरेर कृषकको उत्पादनलाई सुनिश्चितता दिने र विद्यार्थीलाई सैद्धान्तिक शिक्षालाई सीमित गरेर उत्पादन, निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएर हरेक किसान मजदुरलाई उद्यमशील बनाउने हाम्रो यात्रा रहेछ है। त्यो भएको हुनाले हामी आफ्नो बाटोमा हाम्रो आफ्नो क्लियर एउटा मार्गनिर्देशन छ, हामी आफ्नो रोडम्याप छ, भिजन छ। हामी कुनै द्वैत मनस्थिति या विदेशीले दिएको इसारा या कसैले पढाएर घोकाएर रटाएर हामी कुनै कसैको बादमा छैनौँ। हामी सिम्पल सरल भाषामा माटो र ढुङ्गासँगको समुचित सन्तुलन, प्रकृति, संस्कृति र प्रवृत्ति, प्रकृतिका धेरै त्यस्ता धरोहरहरू छन्। यी चिजहरूलाई विदेशी इसाराले होइन, यी पर्यटकीय स्थललाई बनाउनुपर्छ र आत्मनिर्भर र समृद्धि बनाउन सकिन्छ। हाम्रै प्रकृतिलाई सदुपयोग गर्नुपर्छ, सबै जल जमिन जङ्गललाई सदुपयोग गर्नुपर्छ। हामी आफ्नै माटो र आफ्नै सुवास र आफ्नै देश र आफ्नो राष्ट्रियता र स्वाधीनताको लागि हामी अगाडि बढिराखेका छौँ। यो नै हो हाम्रो मार्गचित्र। यसमा तपाईँहरू क्लियर रहनुहोला र अबको केही समयपछि दार्चुलाको झोलुङ्गे पुल बनाउनको लागि सम्पूर्ण श्रमदाताहरूले त्यो तयारी भएर बस्दिनको लागि म हार्दिक अपिल गर्दछु।
हर्कवादको कुरा ल्याउनु भयो तपाईँले होइन?
हो,
के हो त हर्कवाद? स्पष्ट बताउनुहोस् त जनता।
प्रकृति, संस्कृति र प्रवृत्तिको समुचित सन्तुलनबाट स्वाधीन हामी नागरिकको हक र हितलाई सुनिश्चित गर्ने, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनको समुचित सन्तुलनबाट पृथ्वी जसरी टिकेको छ, प्रकृति, संस्कृति र प्रवृत्तिको समुचित सन्तुलनबाट नै अबको यो राष्ट्रियता, हाम्रो स्वाधीनता, सार्वभौम नागरिकले हक र हितलाई पाउने एउटा वाद नै हर्कवाद हो। यति कुरो 100% भइसक्यो, जनता जागिसक्यो।
यो स्थापित गर्नुहुन्छ तपाईँहरू? दम छ त्यो स्थापित गर्ने दम छ?
तपाईँहरू कहाँ हुनुहुन्छ त्यहाँ जानुहोस्, क्यामेरा खिच्नुहोस्। प्रत्येक एउटा जिल्लामा 13-13 ठाउँमा चाहिँ श्रम संस्कृतिको अभियान चलेको छ। हिजो ढुङ्गे बगर भनिने आज तपाईँको अस्ति मात्रै शुक्रबार 11 चाहिँ लाख रुपियाँ उठाइदियो एक दिनमा। यसरी आन्तरिक र बाह्य पर्यटकलाई भित्राएर आत्मनिर्भर र समृद्धि बनाउने एउटा भिजन हो हर्कवाद है। देख्नु भएको छैन धरानको श्रम संस्कृति पार्क है, एउटा खोलामा त्यो छ, अर्को ठाउँमा माया धराने छ होइन, अर्को ठाउँमा बेसार के अरे तपाईँको साबुन फ्याक्ट्री छ। 35 वर्षसम्म ब्रिटिसले ल्याउन नसकेका पानी 98 दिनमा 42 किलोमिटर पानी ल्याएर विश्व रेकर्ड राखेको छ। यो चिज चाहिँ भन्नु न हौ तपाईँहरू, राम्रो काम चाहिँ गरेको चाहिँ भन्ने होइन, खालि यो त्यो भनेर डोमिनेटर डिस्क्रिमिनेसन गर्ने जुन हबी छ, यो जुन पत्रकारितामा छ, यो तपाईँहरूले हटाउनुपर्छ भन्ने मलाई लाग्छ।
होइन, तपाईँले आवेशमा आउन मिल्दैन, आवेशमा आउन मिल्दैन।
राम्रो कुरालाई चाहिँ तपाईँहरूले भन्नुपर्छ होइन, तपाईँहरूले राम्रो कुरा पनि संश्लेषण गर्नुपर्छ, जनतालाई बुझाउनुपर्छ, जनतालाई तपाईँहरूले त्यो देखाउनुपर्छ।
राम्रो कुराको हामीले, राम्रो कुरालाई हामीले राम्रै भनेको छौँ, तर जनताको प्रश्न गर्न पाइयो होला नि त हामीले।
गरेको काम चाहिँ नगर्ने, नगरेको कामलाई चाहिँ बढी तपाईँहरूले खिच्ने गर्नुहुन्छ, यसलाई चाहिँ भन्नु।
होइन, त्यो सबै गर्नु हो, तर गरेर पनि चन्दा उठाएर मागेर एक एक रुपियाँ सङ्कलन गरेर गर्नुभयो भन्ने त कुरो आयो नि।
ए बाबा, स्व इच्छाले 10 रुपियाँ कसैले दिन्छ भने विदेशी तपाईँको टाउकोमा 96,000 ऋण छ, थाहा छ तपाईँलाई? कहिले क्यालकुलेसन गर्नुभएको छ? आज तपाईँलाई 96,000 ऋण छ, जन्मिँदै त्यो शिशुको टाउकोमा 96,000 ऋण छ होइन? के चाहनुहुन्छ? अझै पनि तपाईँको पालिकाले अझै पनि तपाईँको अगाडिको फोहोर टिप्दोस् होइन, इडिबीबाट लोन ल्याएको ट्र्याक्टरको पालिकाले पैसा दिएर होइन विकास गर्यो भन्ने विषयमा विश्वास गर्ने कि आफ्नो अगाडिको फोहोर टिपेर खल्टीमा हाल्ने कि डस्टबिनमा हाल्ने विचारमा लाग्ने कुरो यहाँनिर छ क्या है। त्यो भएको हुनाले अब हामी विदेशीको ऋणले होइन, आफ्नै स्वदेशीले यो देश बनाउने है, यो नै हो हाम्रो प्रकृति, संस्कृति र प्रवृत्तिको माध्यम, बाटो यो हो। यो कुरामा तपाईँहरूले चाहिँ विश्वस्त भएर त्यो खालको सत्य कुरालाई तपाईँहरूले यदि सामाजिक सञ्जालमा राखिदिनु भयो भने पक्कै पनि हामी श्रम संस्कृतिका श्रमदाताहरूलाई सजिलो हुनेछ। त्यो अपेक्षा हामीले तपाईँहरूबाट गरेका छौँ। सत्य कुरालाई तपाईँहरूले चित्रण गर्नुपर्छ। दुधलाई दुध नै हो, पानीलाई पानी नै भन्ने हो।
है। त्यही भएर हाम्रो श्रम संस्कृतिमा पत्रकारलाई सदस्यता छैन, किनकि पार्टीको पत्रकार बन्छ नि त त्यो।
छैन।
त्यो भएको हुनाले जाति पार्टी र धर्मभन्दा पनि माथि उठेको टुक्रा टुक्रा भएको समाजलाई एउटै मालामा उन्ने एउटा महाअभियान लिएर हिँडेको एउटा यो अभियान हो। त्यो हिसाबमा तपाईँहरूले बुझिदिनु भयो र त्यो हिसाबले तपाईँहरू अगाडि बढिदिनु भयो भने हामी पक्कै पनि हरेक नागरिकको हक र हितलाई छुन मिल्ने र बोल्न मिल्ने सरकार बनाउने।
तर सबैले जातीय पार्टीको ट्याग लाउँछ नि त तपाईँ पार्टीलाई
उपाध्यक्ष लोकनाथ चुडाल हुनुहुन्छ, तपाईँहरूले देख्नुहुन्न कसरी जाति पार्टी भयो?
होइन? त्यहाँ तपाईँको माननज्यूहरूले त्यहाँ चाहिँ राई लिम्बूले भोट दिएर राईहरूले दिएर जित्या हुन् भनेर आएको छ त भिडियो, त्यो नि एआई हो।
त्यो त त्यो पुरै भिडियो हेर्नै भएन, आधी काटेर चाहिँ बनाएको, तपाईँहरू यस्तो कुरा गर्नुहुन्छ अनि कसरी हुन्छ हौ? होइन, कुनै जाति कुनै पार्टी कुनै केही पनि छैन। यो विषयमा धेरै लामो बहस नगरौँ, तपाईँहरूले देखिसक्नु भएको छ।
भनेपछि त्यसको उदाहरण तपाईँले समावेशी जस्तो चाहिँ नि समानुपातिकले तपाईँहरूले दिइसक्नुभयो जवाब।
समानुवाद त्यो छ, देख्नु भएन? तपाईँको सुर्खेतबाट 4600 मत आएको थियो, दलितलाई हामीले सांसद बनायौँ। मधेस धनको त्यहाँ मधेसबाट चाहिँ मतै आएको थिएन, मधेसीलाई समात्यो। दलित, मधेसी, जनजाति, खसारे सबैलाई पार्टिसिपेट गरेर लग्यौँ नि, होइन र? कर्णालीबाट 1,45,000 मत आउँदा त्यहाँ के थिएन र समानुपातिक उम्मेदवार? पाएन त अरू पार्टीको त, अहिले नाम ठ्याक्कै नभन्नु फेरि गाली पो आइहाल्छ उहिरो है।
भने तपाईँलाई डर पनि लाग्छ, डर पनि लाग्छ गाली खाइन्छ भनेर।
भने चाहिँ हामी समावेशिता समानुपातिकताको एउटा होइन हौ, यहाँ त अब डर भन्ने त कसैको छैन, तर हामी कुनै पार्टी जाति धर्म कुनैलाई डोमिनेट गर्ने हाम्रो धारणा छैन, त्यही भएर नबोलेको है।
पार्टी जातिभन्दा माथि देश र जनता, होइन?
देश जनता, हस्, यही नै हो। यति भन्दै अहिले म तपाईँहरूसँग छुट्टिन्छु।
कुरो चाहिँ त्यो।
जय माटो, जय देश।
ल धन्यवाद।
ल, thank you so much.